माझ नेपाली साहित्य क्षेत्रको हामीले उहाँका धेरैवटा कृति पढिसकेका छौँ। नेपाली साहित्य क्षेत्रमा विगत लामो समयबाट कलम चलाउँदै नेपाली साहित्यलाई एउटा नयाँ मोडतर्फ अगाडि बढाउन सफल हाम्रै झापाबाट कृष्ण धरावासी सर आउनुभएको छ। उहाँ हाम्रो कार्यक्रममा आउनु हाम्रा लागि धेरै गौरवको कुरा हो। उहाँका कथाले फिल्मको रूप पाएका छन्। उहाँका धेरै उपन्यासहरू, आख्यानहरू चाहिँ अन्य भाषामा पनि रूपान्तरण भएर अन्य विभिन्न देशमा बस्ने नेपाली साहित्यिक मनहरू साथै अन्य देशका साहित्यिक मनहरूले पनि पढ्ने अवसर पाएका छन्। उहाँको राधा आख्यान चाहिँ मदन पुरस्कारबाट पनि सम्मानित छ। उहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनु हाम्रा लागि यो धेरै गौरवको कुरा हो। आज हामीले उहाँलाई सुन्ने अवसर पाएका छौँ। यो हाम्रा लागि हाम्रो जीवनमा उहाँका विचारहरूले सधैँभरि उहाँका विचारहरू प्रेरणादायी भूमिका खेलिरहनेछन्। अबको बेलामा उहाँका विचार सुन्ने बेला भएको छ। उहाँका विचारलाई उहाँले देखाएको बाटोमा हामी अगाडि बढ्न सक्यौँ भने सायद हामी पनि भोलि केही न केही साहित्यिक क्षेत्रमा थोरै कलम चलाउँदै गरेका हामी अगाडि बढ्ने प्रेरणा पाउनेछौँ भन्दै उहाँ आफ्ना विचारबाट हामीलाई मार्गदर्शन गर्नका लागि साथै हाम्रो कार्यक्रममा शुभकामना व्यक्त गर्नका लागि आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय कृष्ण धरावासीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार यहाँहरू सबैजनालाई। अब हामीले भर्खरै विजया दशमी अथवा दशैंलाई बिदा गरिसकेका छौँ। ठुलाहरूलाई आशीर्वाद दिएका छौँ, सानाहरूलाई आशीर्वाद दिएका छौँ र एक वर्षभरिको शुभकामना आदान प्रदान गरिसकेका छौँ। र अब लगत्तै हामी तिहारमा प्रवेश गर्दैछौँ। यस तिहारमा दाजुभाइ दिदीबहिनीहरूको बिचको आत्मीयता, प्रेम, माया, सद्भाव आदान प्रदान गरिन्छ। यो बिर्तामोड हो, यो मेरो ठाउँ हो, जहाँ मैले आफ्नो साहित्यिक यात्रा जहाँबाट सुरु गरेँ आज त्यहीँ छु। त्यसकारण म यो ठाउँको चाहिँ पाहुना होइन, यो ठाउँको म रैथाने हो, हक लाग्ने है। र मलाई यहाँ तपाईँहरूले औपचारिक रूपमा प्रमुख अतिथि भनेर बोलाए तापनि खासमा म प्रमुख अतिथि नै होइन यहाँ, तर भाइ बहिनीहरूले बोलाएको हुनाले एउटा ज्येष्ठताको हिसाबले तपाईँहरूले मानेर बोलाउनु भयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद। आजभन्दा करिब 16 वर्ष अगाडिसम्म मेरो सम्पूर्ण साहित्यिक गतिविधि यही बिर्तामोडमा अथवा झापा जिल्लामा केन्द्रित थियो। 2064 सालदेखि विशेष कारणले जागिरको सन्दर्भमा जिल्ला छोड्नु परेपछि म अनियमित भएको र त्यो अनियमितताको अन्त्य हुन लागेको बेला हो अहिले। म आइपुगेको छु आफ्नै घर आँगनमा। टाढाबाट हेर्दाखेरि पनि झापामा कस्ता कृतिहरू लेखिँदैछन्, कस्ता कृतिहरू सम्मानित हुँदैछन्, झापाबाट उम्रिएका साहित्यिक प्रतिभाहरूले देशभरि नै कस्ता प्रभावहरू छोडेका छन् भन्ने कुरा छर्लङ्ग देखिन्छ। खासमा भन्ने भने हामी झापामा बस्नेलाई के लाग्छ भने हामी त जिल्ला देशको पनि सबैभन्दा सुदूर पूर्वको कुनामा छौँ, हामीलाई कसले देख्छ र जस्तो हामीलाई लाग्छ। तर सबभन्दा छर्लङ्गै चाहिँ हामीले देखिन्छौँ। मोरङमा भन्दा पनि पहिला हामी झापामै देखिन्छौँ। काठमाडौँबाटै पूर्व फर्केर हेऱ्यौँ भनेदेखि राजनीतिक रूपमा पनि, साहित्यिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि, सङ्गीतका रूपमा पनि दुईटी सानी सानी बहिनीहरूले त गीत गाएर पनि हँसाएर पनि देश विदेश फर्काइसक्यो होइन, बिर्तामोडकै दुईजना बहिनीहरू। भनेपछि एउटा विधामा मात्रै होइन कि अनेक विधामा प्रतिभाहरू उत्पादन भइरहनु भएको छ। यो संस्था सुरु भएको रहेछ, यसको सुरुवातमा म थिइनँ। 2048 सालमा बहुदल आउने बित्तिकै पहिलोपल्ट झापा जिल्लाका विभिन्न लेखकहरूका 8वटा किताब एक वर्षमा छापिए र एकै वर्षमा 8वटा किताब छापिनु भनेको चाहिँ त्यो भयङ्कर ठुलो कुरा भएको थियो हामीलाई। 8वटा किताब छापियो एक वर्षमा।
किनभने कैयौँ वर्षमा पनि एउटा किताब छापिँदैन थियो क्या, त्योभन्दा विभिन्न कारणहरूले नछापिने। त्यो 48 सालदेखि यता कति किताब छापियो होला त हामीले अभिलेख राख्न सकेका छैनौँ। एकैजनाकै 10वटा 15वटा 20वटा किताबहरू छापिएका छन्, मेरै पनि 31वटा भइसक्यो। सबैको जोड्ने हो भने यहाँ हजारौँ किताबहरू आइसक्यो होला विभिन्न विधाका, गजलका त्यति नै, गीतका त्यति नै, अनि अन्य विधाहरूमा पनि। त्यसैले सिर्जनाको क्षेत्रमा, प्रकाशनको क्षेत्रमा, प्रस्तुतिको क्षेत्रमा झापाका नयाँ पुस्ताका भाइ बहिनीहरूले उल्लेख्य कामहरू गर्नुभएको छ। अब यी सबै कुरा जे म भन्दैछु त्यो तपाईँहरूले दिनदिनै भोगिरहेका, अनुभव गरेकै कुरा हुन्, नयाँ होइन। म के थप्न चाहन्छु भने हामी जे काम गर्दैछौँ, जेमा हाम्रो रुचि छ, त्यो कुरापट्टि हामी कति गहिरेर लागेका हौँ, पहिला आफूले त्यसमा जाँच्नु पर्यो। रहरले दुई चार दिनको लागि आएका हौँ कि साँच्चै यसमा लागेको लागै गर्ने गरी आएका हौँ कि भन्ने पहिलो कुरा आउँछ। किनभने जुनसुकै काम गरे पनि हरेक काममा निराशाका क्षणहरू पनि काम सँगसँगै टाँसिएर आएका हुन्छन् र ती क्षणहरूले हामीलाई भरिसके अघि नबढ्न रोक्न चाहन्छन्। हामी रोकिहाल्ने मानसिकतामा पुग्छौँ कि रोकी पनि हाल्छौँ कि। सबै मान्छेहरू आफ्नो आफ्नो काम गरिरहेका हुन्छन्। व्यापारीले व्यापार गर्दै हुन्छ, सवारी चालकले गाडी कुदाइरहेको हुन्छ, किसानले खेती गरिरहेको हुन्छ। सबै मान्छेले आफ्नो आफ्नो व्यवसाय, आफ्नो आफ्नो पेसा, आफ्नो रुचि रुचिको काम गर्दै हुन्छन्। हाम्रो पनि यदि हामीले यो साहित्य, संस्कृति, कला यो क्षेत्रलाई हामीले आफ्नो रुचिको विषय बनाएका हौँ भने यसमा चाहिँ हामी कति लागेका छौँ? कुनै चालक जसरी ध्यानले चालकले गाडी कुदाए जसरी हामी यो विधामा लागेका छौँ कि छैनौँ? कुनै व्यापारीले ग्राहकलाई परदेखि बोलाउँदै बोलाउँदै ल्याएर थुप्रै लुगाहरू छरछार पारेर एउटै किनेर नजाँदा पनि नरिसाइकन लुगा पड्काउने व्यापारी जस्तो नझर्किकन हामी यो क्षेत्रमा काम गरिरहेका छौँ कि छैनौँ? अथवा कुनै राजनीति गर्ने नेता पटक पटक जनताका बिचमा जनताले जति गाले पनि, गाली गरे पनि, कालै झन्डा देखाए पनि, जुत्ताको माला लाए पनि गएको गई गरेर फेरि चुनावमा तिनकै मत जितेर चुनावमा मत पाएर फेरि सांसद भइराखेको, जनप्रतिनिधि भइराखेको हुन्छ। तिनीहरूले पनि होइन रहेछ, मलाई मान्छेले मन पराएन भनेर त्यो बाटो छोडेको देखिँदैन। सबैले आफ्नो काम गरिराखेका हुन्छन्। हामी चाहिँ आफ्नो काम कतिको गर्दै हुन्छौँ त? यो कामप्रति हाम्रो रुचि कति हो? प्रमुख हामीले आफूले आफूलाई जाँच्ने कुरा चाहिँ त्यो हो। अर्को कुरा, हामी यो क्षेत्रमा काम गर्ने मान्छेहरूले हामी जे लेख्छौँ त्यसमा के लेख्छौँ भने चेतनाका कुरा लेख्छौँ, वैचारिक कुराहरू लेख्छौँ, समाजमा भएका व्यथितिहरूका विरुद्धमा हामी लेख्छौँ। ती हामीले लेख्ने कुराहरू कता कताबाट थाहा नपाइकन देशको व्यवस्थासँग, देशको राजनीतिसँग, प्रशासनका कमी कमजोरीहरूसँग जोडिएर गएको हुन्छ। यहाँ एउटा सवारी चालकले राम्ररी गाडी कुदाएन भने ट्राफिक नियम उल्लङ्घन भएको हुन्छ, ट्राफिकले राम्रो नहेरेर त्यसले अर्को गाडीमा ठोकाएको हुनसक्छ, होइन? हुन त एउटा ड्राइभरले अर्को गाडी ठोकायो, तर त्यो ठोकाउनेको बिचमा त्यहाँ ट्राफिक प्रहरी उभिएको हुन्छ, ट्राफिक प्रहरीले जिम्मेदारी पुरा नगरेको देखिन्छ। भने जस्तै देश सञ्चालन गर्नेमा अरू कुरामा पनि राजनीति पनि सँगसँगै टाँसिन्छ। अब हामीले लेखिरहँदा चाहिँ हामी त्यो राजनीतिक कुरालाई लेख्दा लेख्दै उसका कमजोरीहरू देखाउँदै देखाउँदै नारा लेख्दैछौँ कि, अथवा समाजका अरू कैयौँ राम्रा राम्रा नलेखी नहुने कुराहरू छोडेर कुनै एउटा राजनीतिक विशेष, प्रशासनिक विशेष अथवा देशको विकृति विशेषकै कुरा मात्रै लेख्दा लेख्दै हामीले सबै कुरा छोडेर उनीहरूलाई आफ्नो काम छोडेर उनीहरूकै मात्रै आलोचना वा तारिफ मात्रै गर्दैछौँ कि, त्यसले हाम्रो लेखनलाई, हाम्रो साहित्यलाई कता पुर्याउला? त्यसैले हामीले लेख्दै जाँदा पनि बडा सोचेर विचार गरेर तर्किँदै तर्किँदै, होइन, हिलो आउला, धुलो आउला, खाडल आउला, जोगिँदै जोगिँदै आफूलाई निकालेर लानुपर्छ। उहिले ठाउँ ठाउँमा मेला लाग्थ्यो, त्यो मेलामा जुवा तास पनि खेल्थ्यो त्यति बेला। अनि त्यहाँ मेला लाग्दाखेरि त्यहाँ चाहिँ एउटा खेल चाहिँ गजब आउँथ्यो, मलाई खुब मनपर्छ। एउटा यसो यसो धारे परेको बाकसमा काँटी ट्याक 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 काँटी छोपेर साना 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 कोठा बनाएका हुन्थ्यो। यहाँ माथि एउटा बाक्सा हुन्थ्यो, अनि बाक्सामा एउटा पैसा झारेपछि यहाँबाट एउटा गुच्चा लड्दै जान्थ्यो। जुन कोठामा पस्यो त्यो कोठामा राखेको पैसा छिरिन्थ्यो क्या। तर त्यो गुच्चा यहाँबाट लडेर के यो काँटीमा ठोकिँदै यहाँ ठोकिँदै यहाँ ठोकिँदै कुनैमा छिर्नुभन्दा पहिल्यै पुछारमा पुगिसक्थ्यो, छिर्दै छिर्दैन। कुनै कोठा चाहिँ के हुन्थ्यो भने यहाँबाट उँभो फर्केको कोठा हुन्थ्यो, यहाँ चाहिँ 100 रुपियाँ राखेको हुन्थ्यो क्या। त्यो कसरी उँभो चढ्थ्यो र 100मा? हामीलाई चाहिँ त्यो त्यता पनि छिर्नुपर्छ क्या लेखकले चाहिँ, त्यो उँधोबाट उँधोतिर के अरू कहिले छिर्न नसक्ने, कसैले देख्न नसक्ने, कसैले भन्न नसक्ने त्यस्ता कोठाहरू त्यस्ता पनि हुन्छन्। त्यहाँ चाहिँ गएर रहस्यमय कुराहरू लुकेको हुन्छ। हामीले त्यतातिर पनि छिरेर त्यहाँबाट पनि ती कुराहरू थाहा गर्ने। त्यस कारण कसैले बनाएको पिच बाटोमा अचेलको बिजुलीको गाडी कुदाए जस्तो, हिजो पनि मैले कुरा भनेको थिएँ, पिच बाटोमा बिजुलीको गाडी कुदाएको जस्तो फरर कुदाएर गजल, कविता, निबन्ध, कथा लेखेर भयो कि भएन भनेर रमाइयो भने चाहिँ खासमा केही लेख्दैन। हामी लेखक साहित्यकारलाई त ग्राभलिङ नभएको बाटोमा कुदाएको साइकल जस्तै त्यसरी कुद्नुपर्छ, अनि मात्रै हामीले केही चिज भेटेर ल्याउँछ। केशव दाइहरू, शिव दाइहरू सबैका बिचबाट मैले चाहिँ के गरेँ भने सबैजना कविता लेख्ने, गजल लेख्ने, म चाहिँ कविता रोकेर निबन्ध लेख्ने, कथा लेख्ने, उपन्यास लेख्ने भएँ। फरक भएँ, किताबका सङ्ख्या पनि धेरै भए, कुरा पनि फरक भयो। अब केशव दाइले मलाई भेट्नु नि हुन्न, किनभने उहाँ उपन्यास लेख्नुहुन्न होइन। फेरि केशव दाइलाई म भेट्दिनँ किनभने म गजलै लेख्न सक्दिनँ। हेर्नु है, शिव दाइलाई म कसरी भेट्नु, म गीत लेख्नै आउँदैन। तर शिव दाइले पनि फेरि लेख्नुहुन्न नि त समालोचना। फरक भयौँ, एउटा एउटा विधा समात्यौँ, विशिष्टीकृत हुने कोसिस गऱ्यौँ। ती ती नामले हामी सबै चिनिएका छौँ सबै स्तरमा। तपाईँहरूले पनि आफूलाई फरक कसरी देखाउने त, कुन विधामा लगेर कस्ता कृतिहरू लेखेर फरक पार्ने, केही नयाँ खास हुनलाई नयाँ प्रकारको अरू नहिँडेको बाटो, अरूले नदेखेका कोणहरू देख्यौँ भने हामी खास विशेष प्रतिभाशाली भएर जान सक्छौँ। त्यस्तो रोजाइ चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ कि हुनुहुन्न? यो अनुहार जति जसरी सबैको भन्दा फरक हो, त्यसै गरी मेरो सोच, मेरो विचार, मेरो सिर्जना, मेरो लेखन पनि म जत्तिकै फरक हो र त्यत्तिकै फरक हुन सक्नुपर्छ भन्ने चेत चाहिँ पहिला आफूमा स्थापन गर्नु। तेरो अनुहार मेरो जस्तो किन भएन भन्ने लडाइँ थुप्रो छ हाम्रो क्या। म हिँडेकै बाटोमा तँ पनि आइज, मेरै विचारसँग तँ पनि आइज, म लागेकै पार्टीमा तँ पनि लाग, मैले भनेकै ठाउँमा तँ पनि भोट हाल, तर म एकै बाकसमा एउटै छापमा भोट हालौँ, नभए रिसाउँ गर्ने चलन छ नि त यहाँ, हो कि? तर तेरो र मेरो अनुहार एउटै बनाउँछ भन्दैन नि त, बनाउनै सकिँदैन नि, होइन? भने जब अनुहार एउटै बनाउन सकिँदैन भने अरू कुरा चाहिँ बनाउन सक्नुपर्छ भनेर झगडा किन गर्नु? आफू आफू हुन दिनु, तर मिल्दो काम गरे हुन्छ नि। त्यसैले यो साहित्यमा पनि हामीले काम गर्दाखेरि चुनौती नै चुनौतीको बिचबाट छिरेर जाने हो र बाङ्गो टिङ्गो हुँदै सर्प जस्तै कसरी कसरी तर्काउँदै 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 फुत्तै निकाल्न सक्छ।